हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू एन्जिला, बसन्त, पिताम्बर र कर्मा फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी चारवटा फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आजको दिन यी चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ एन्जिला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, एन्जिला तुम्बा सुब्बा, दयाङ राई, विजय बराल, सुनिल थापा, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एन्जिला गएको फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 80 देखि लिएर 90 हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाइरहेको छ। भलै सुरुवातको समयमा ठिकठाकको मात्र सोच पाएको यो फिल्मले वर्ड अफ माउथ फैलेसँगै र पब्लिकहरूमा यो फिल्मको क्रेज बढेसँगै सोचहरू निकै नै राम्रो आएको थियो। र तपाईँहरूलाई जानकारी गरौँ, यतिखेर यो फिल्म पाँचौँ हप्तामा प्रदर्शन भइरहेको छ र अहिले पाँचौँ हप्तामा पनि यो फिल्म नेपाल राज्यभरि लगभग 40 देखि 50 वटासम्म सोचहरू पाइरहेको छ। साथीहरू, एन्जिला फिल्म बायोपिक जनरामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै धेरै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यसै कारणले गर्दाखेरि यो फिल्मले आज पाँचौँ हप्तासम्म पनि बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। एन्जिला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट 13 दिनको बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। निर्माण टिमको कलेक्सनलाई आधार मान्ने हो भने यो फिल्मले 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए। त्यहाँदेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 34 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 11 करोड 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मको कलेक्सन अहिलेसम्ममा लगभग 8.5 करोड हाराहारीसम्म पुगेको छ। र आजबाट एन्जिला फिल्मले बक्स अफिसमा 35 दिन अर्थात् 5 हप्ता पार गरिसकेको छ र आज 35औं दिन पनि यो फिल्म बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। आज थुप्रै हलहरूमा डिल र त्यो हलहरूमा यो फिल्मको आजको ओभरअल अकुपेन्सी हेर्ने भए 50% भन्दा माथि देखिएको छ र अल नेपालको ओभरअल अकुपेन्सी पनि यो फिल्मको 15 देखि 20% देखिएको छ। यसै कारणले गर्दा आज 35औं दिन पनि एन्जिला फिल्मले बक्स अफिसमा नर्मली पनि 5 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र एन्जिला फिल्म बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। 2 करोडको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गरेर यतिखेर धेरै नाफा कमाइसकेको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन 11.5 करोडभन्दा माथि जाने देखिरहेको छ। अब चर्चा गर्नेछौँ बसन्त फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रकाश सपुत, स्वस्तिमा खड्का, खबपु, प्रकाश घिमिरे, कमलमणि नेपाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बसन्त गएको चैतको 22 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोच पाएको थियो। तर अफसोस यो फिल्मले पाएको सोचहरूलाई अहिलेसम्म स्थिर भने चाहिँ राख्न सकेन। यतिखेर यो फिल्म दोस्रो हप्तामा प्रदर्शन भइरहेको छ र दोस्रो हप्तामा यो फिल्मको सोचहरू लगभग त आधीभन्दा पनि बढी कम भइसकेको छ। यो फिल्मले यतिखेर नेपाल राज्यभरि लगभग 50 वटासम्म सोचहरू पाइरहेको छ। साथीहरू, बसन्त फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट त ठिकठाकै रेस्पोन्स मिलेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकेन। हुन त यो फिल्मको पनि निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। तर चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले 11 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 2 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 13 दिन पार गरिसकेको छ र आज 13औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। एक त सोजहरू कम भएको छ, तर आज धेरै हलहरूमा डिल्डे भएको कारणले गर्दाखेरि यो फिल्मको अकुपेन्सी डिल्डे भएको हलहरूमा निकै नै राम्रो देखिएको छ। तपाईँलाई जानकारी गरौँ, बसन्त फिल्मले विशेष गरी पश्चिमी क्षेत्रमा निकै नै राम्रो कलेक्सन गरिरहेको छ। आज 13औं दिन पनि डिल्डे भएको हलहरूमा यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ भने ओभरअल अकुपेन्सी पनि लगभग 15 देखि 20% देखिएको छ। यसै कारणले गर्दाखेरि आज 13औं दिन बसन्त फिल्मले बक्स अफिसमा लगभग 5 लाख हाराहारीकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। तर 2 करोडको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न निम्ति नर्मली पनि 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन लगभग त यो फिल्मले नगर्ने नै देखिरहेको छ। तर प्रकाश सपुतको विभिन्न कन्ट्रोभर्सीहरू यो फिल्म रिलिज हुनुभन्दा अगाडि नभइदिएको भए पक्कै पनि यो फिल्मले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गर्थ्यो र हिटको ट्याग भने चाहिँ दिने नै थियो। तर अफसोस प्रकाश सपुतको विभिन्न कन्ट्रोभर्सीहरूको कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। अब हामी आशा गर्न सक्छौँ प्रकाश सपुतको नेक्स्ट फिल्मले कुनै पनि कन्ट्रोभर्सी बिना बक्स अफिसमा राम्रो कलेक्सन गर्नेछ। अब चर्चा गर्नेछौँ कर्मा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, उपासना सिंह ठकुरी, मुकुन्द भूषाल, दिव्यदेव आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कर्मा गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रै सोच पाएको थियो। तर अफसोस यो फिल्मले पब्लिकहरूको राम्रो साथ नपाएको कारणले गर्दाखेरि यतिखेर हलवालाले यो फिल्मको थुप्रै सोजहरू घटाइसकेको छ भने केही हलहरूबाट यो फिल्म निक्ली पनि सकेको छ। यतिखेर प्रायःजसो हलहरूले यो फिल्मलाई जम्मा एक एक सोज दिएको छ, कुनै कुनै हलमा मात्र यो फिल्मले 2 देखि 3 सोज पाएको छ। साथीहरू, कर्मा फिल्म एक्सन जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट त ठिकठाकै रेस्पोन्स मिलेको छ, तर के भएर हो कुनै थाहा छैन, यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्न सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 5 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 70 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक पक्कै पनि हुँदैन। अब विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने यो फिल्मले अफिसियल रूपमा कतिको कलेक्सन गर्न सफल भयो अवश्य पनि तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ। र आजबाट कर्मा फिल्मले बक्स अफिसमा 6 दिन पार गरिसकेको छ र आज छैटौँ दिन पनि यो फिल्मले बक्स अफिसमा कमजोर नै कलेक्सन गरेको छ। डिल्ले भएको केही हलहरूलाई छाड्ने हो भने यो फिल्मको ओभरअल अकुपेन्सी 10 देखि 15% को पनि देखिएको छैन। डिल्ले भएको हलहरूमा भने चाहिँ फिल्मको अकुपेन्सी 50% सम्म देखिएको छ। यसै कारणले गर्दाखेरि आज छैटौँ दिन कर्मा फिल्मले बक्स अफिसमा लगभग 3 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र कर्मा फिल्म बक्स अफिसमा असफलको बाटोतर्फ अगाडि बढिरहेको छ। 2 करोड हाराहारीको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 4 करोडभन्दा माथिकै ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति यो फिल्मलाई लगभग त असम्भव भइसकेको छ र यो फिल्मको अब लाइफ टाइम कलेक्सन कहाँसम्म पुग्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्नेछौँ पिताम्बर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रदीप खड्का, दयाङ राई, सौगात मल्ल, अनुविक्रम साई, सुपुष्पा भट्ट, सुरक्षा पन्त, दिव्या राईमाझी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पिताम्बर गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाइरहेको छ। साथीहरू, पिताम्बर फिल्म एक्सन जनरमा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट निकै नै राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। यसै कारणले गर्दाखेरि हुनसक्छ यो फिल्मले दिनमा दिन बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 5 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 4 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 6 दिन पार गरिसकेको छ र आज छैटौँ दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ। डिल्डे भएको हलहरूको त के कुरा गर्नु, त्यो हलहरूमा यो फिल्मको आजको ओभरअल अकुपेन्सी नै हेर्ने भए 50 देखि 80% देखिएको छ भने थुप्रै हलहरू हाउसफुल पनि गरेको छ र यो फिल्मको अल नेपाल ओभरअल अकुपेन्सी पनि नर्मली पनि नाइट सोमै 30% भन्दा माथिको देखिएको छ। यसै कारणले गर्दाखेरि आज छैटौँ दिन पिताम्बर फिल्मले बक्स अफिसमा नर्मली पनि 20 देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरू, पिताम्बर फिल्म बक्स अफिसमा सफल हुनको निम्ति अझै धेरै सङ्घर्ष गर्नुपर्ने देखिरहेको छ, किनभने यो फिल्म बन्नको निम्ति 5 करोडको बजेट खर्च भएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न निम्ति नर्मली पनि 10 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन चाहन्छन् भने चाहिँ पक्कै पनि होइन। र यो कलेक्सन पार गर्नको निम्ति पिताम्बर फिल्मले आउने दिनहरूमा बक्स अफिसमा अझै गतिलो कलेक्सन गर्नुपर्ने देखिरहेको छ। हुन त आउने शुक्रबारबाट बलिउडको फिल्म बाहेक नेपाली फिल्महरू खासै रिलिज छ जस्तो लाग्दैन। यसै कारणले गर्दाखेरि अब आउने हप्तामा पनि पिताम्बर फिल्मले बक्स अफिसमा राज गर्ने सम्भावना देखिरहेको छ र फिल्मको कलेक्सन अब आउने हप्तामा अझै धेरै बढ्ने सम्भावना देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू एन्जिला, बसन्त, पिताम्बर र कर्मा फिल्मको आजको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको यी चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि चारवटा हेर्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।